जय जय राधा रमण हरि बोल, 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 जय जय राधा
हातमाथि लैजानु त सबैले हातमाथि।
जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। वृंदावन में राधे राधे, वृंदावन में राधे राधे, वृंदावन में राधे राधे, नंदगांव में राधे राधे, वृंदावन में राधे राधे, गोकुल गांव में राधे राधे, बरसाने में राधे राधे, गोवर्धन में राधे राधे, वृंदावन में राधे राधे, नंदगांव में राधे राधे, वृंदावन में राधे राधे, राधे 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 राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। बोलिए राधा मैया की वृंदावन बिहारी लाल की
जय जय। जय हो।
अब एकैछिन कथा हुन्छ।
लाउनु पर्दैन, चाबी त मेरो घरमै छोडेर आएको छु।
अब एकैछिन यो गणेश पुराणको कथा हुन्छ, सबैजना शान्त भएर श्रवण गर्नुहोला। अब आजबाट हाम्रो नयाँ खण्ड सुरु हुन्छ। हेर्नुहोस् त कति वर्ष भयो यो गणेशले पुराण लगाएको? 1.5 वर्ष भएन? 1.5 वर्ष भयो, भर्खर पहिलो खण्ड सकियो। उपासना खण्ड कति अध्याय थिए यो उपासना खण्डमा? 92। अझ कति बाँकी छ? 155 अध्याय बाँकी नै छ। ल हेर्नु होला है। अब त्यही भएर शान्त भएर श्रवण गर्नु होला। के भनेको छ भने नि सुन्नुहोस् है, कीर्तन गरे बेलामा चाहिँ जो चुप लाग्छ, मैले महत्त्वपूर्ण कुरो भन्दैछु यहाँ, सुन्नुहोस् है, एउटा कुरो यो बुझ्नै पर्ने कुरो छ। कीर्तन गरेको बेलामा जो चुप लाग्छ, कीर्तन गर्नेको पाप जति गएर चुप लाग्नेको मुखमा बस्छ। कथा गरेको बेलामा चाहिँ जसले हल्ला गर्छ त्यो हल्ला नगर्नेको पाप जति गएर हल्ला गर्नेको मुखमा गएर। अब के गर्ने ल, यो चाहिँ कुरो विचार गर्नु होला है, मैले भनिदिएको छु, हजुर आफैले विचार गर्ने कुरो हो। हजुर शान्त भएर श्रवण गर्नु।
भएको जति पखान लागेको छ अनि थोपरेर गयो भने त भएन नि, होइन? अब यो क्रीडाखण्ड सुरु हुन्छ। गणेश पुराण। यो पुराण अन्तर्गत पुराण भनेको के हो त? पुरा अपि नवम इति पुराणम। पुरानो छ तापनि हामीलाई नयाँ नयाँ अनुभूति गराइदिने शास्त्र पुरानो हो। आदिकालमा, पुराकालमा वेदव्यासजीले 18 पुराण लेख्नुभयो, उपपुराण लेख्नुभयो, औपपुराण लेख्नुभयो, अनगिन्ती पुराणहरू लेख्नुभयो। त्यसमध्येमा पनि यो एउटा गणेश पुराण पर्छ। अर्को पशुपति पुराण भन्ने पनि हुन्छ। हामीले सुनेको छ त? हामीले त भागवत सुनेका छौँ, शिव पुराण सुनेका छौँ, देवी भागवत सुनेका छौँ। पशुपति पुराण भन्ने पनि हुन्छ अर्को। स्कन्द पुराण अन्तर्गतभित्र त्यो पशुपति पुराण पर्छ। अब यो गणेश पुराण एउटा पुराण अन्तर्गत मात्रै पर्छ, औप उपभित्र यो छैन, महाभित्र पर्दैन यो गणेश पुराण। यो पनि वेदव्यासजीले रचना गर्नुभएको, सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई यो गणेश पुराण बताउनु भएको छ। ब्रह्माजीले कसलाई? व्यासलाई, व्यासले भृगु ऋषिलाई, भृगुले सोमकान्तलाई। ल कण्ठ त भयो नि। हाम्रो गणेश पुराण एक वर्ष सुने हुनाले यसले यसले बताएको भन्ने कुरो त थाहा भयो कमसेकम। ल अरूलाई त त्यही पनि थाहा छैन त, हाम्रो यहाँ नयाँ गाउँको मान्छेलाई थाहा छ। ल कसले त? ब्रह्माजीले व्यासलाई, व्यासले भृगु ऋषिलाई, भृगु के सोमकान्तलाई यो बताएको कथा हो। जसरी भागवत भगवान् शुकदेवले महाराज परीक्षितलाई बताउनु भयो, यो चाहिँ यो क्रम यस्तो छ। अब यहाँ शौनकादि मुनिहरूले प्रश्न गर्नुहुन्छ यो क्रीडाखण्डमा सबैभन्दा पहिलो अध्यायमा, सम्यगाख्यानमाख्यातं त्वया सूत महामते सादरं श्रुतमस्माभिर्न च तृप्तिं गता वयम्। हे मुनिवर, हजुरले हामीहरूलाई अति दिव्य पावन कथा सुनाउनुभयो, हामीले श्रद्धापूर्वक सुन्यौँ। कथा सुन्दाखेरि तीनवटा कुरा हुनुपर्छ अरे हामीमा। श्रोतामा के नियम हुनु पर्यो भने एउटा श्रद्धा हुनु पर्यो, अर्को निर्मत्सरता हुनु पर्यो, अर्को जिज्ञासु हुनु पर्यो। कथा श्रोतामा तीनवटा गुण हुनुपर्छ अरे। के के त? श्रद्धा, त्यसपछि निर्मत्सरता। निर्मत्सरता भनेको मत्सर नभएको। निर्मत्सर भन्ने शब्दको अर्थ के हो त भने काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी छवटा शत्रुबाट रहित भएको व्यक्तिलाई निर्मत्सरता भनिन्छ। यति कुरोलाई फ्याँक्नु पर्यो पहिला। कामलाई, क्रोधलाई, लोभलाई, मोहलाई, मदलाई, मत्सरलाई, यति कुरो त्यागिसकेपछि मात्रै हामीले कथा सुनेको त्यो कथाले काम दिन्छ। हामीभित्र काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, मद पनि छ, मत्सर, यी सबै कुरोमध्ये एउटा मात्रै भित्र बस्यो भने पनि अनि त्यो कथाले भित्र गएर लाग्दैन। कथा त हामीलाई लाग्नुपर्छ नि। जसरी भनौँ न मदिरा खाएको व्यक्ति कति तन्मय आफूमा हुँदैन, भगवत भक्तजनहरू पनि भगवानका कथामा त्यस्तै गरी पागल हुन्छन्, तन्मय हुन्छन्, संसारलाई भुल्छन्। एउटा मात्रै कुरा हामीभित्र बस्यो भने अब भुल्न सकिँदैन, त्यसैले अगाडि बढाउँछ। त्यही भएर के हुन भएन, काम भएन, क्रोध भएन, लोभ भएन। एउटा श्लोक छ नि नेपालीमा, लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा, हा काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। यति कुरो। जो लोभी छ नि, लोभीमा के हुन्छ अरे, कहाँबाट मलाई धन आउला। कलियुगमा चाहिँ धन र पैसा नै मुख्य भयो अरे। हेर्नुहोस् न, धन पैसा छ भने सबै छ, धन पैसा छैन भने कोही पनि आफ्नो हुँदैन।
त्यही भएर के भयो? लोभी द्रव्य पिशाच। कहाँबाट आउँछ कमाई? पैसा कहाँबाट आउँछ? पैसा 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 पैसा। हे प्रभु, कहाँबाट पैसा? लोभीको कामै पैसा कमाउने। त्यो फेरि नभएर पनि हुँदैन, चाहिन्छ पनि, तर त्यो ज्यादा चाहिँ हामीलाई आवश्यक पनि छैन। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दाम, ए पैसा कमाउन हिँडेको छ, बित्या छ, आज भोलि कमाउन हिँडेको छ नि होइन। त्यसपछि कामी केवल पर्छ काल मुखमा, हा काम कामै भनी। कामी भनेको विषय, आसक्ति, जसको मनमा धेरै इच्छाहरू छन्, आशाहरू छन्, आकाङ्क्षाहरू छन्, त्यसलाई कामी भनिन्छ। त्यसलाई के भनिन्छ? इच्छा आकाङ्क्षाहरूलाई जसले बढाउँदछ त्यसलाई कामी भनिन्छ। ऊ खालि त्यही इच्छा आकाङ्क्षा पूर्ति गर्न मात्रै हिँड्छ। हा काम कामै भनी। दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। दम्भी भनेको अरूलाई देखाउन गरेको कर्म। मैले गरेको कर्म देख्यो कि देखेन होला? हाम्रो बानी हुन्छ नि, भगवानको मन्दिरमा चाहिँ 5 रुपियाँ चढाउँछ, अनि उतापट्टि काहीँ मुद्दा सुद्दा परेको छ भने वकिललाई चाहिँ 1000 रुपियाँ घुस खुवाउँछ। अनि मन्दिरमा गएर भगवान्सँग भन्छ, हे भगवान् मेरो मुद्दा चाहिँ जितियोस् है भन्छ। वकिललाई चाहिँ 1000 रुपियाँ खुवाएको हुन्छ, भगवान्लाई चाहिँ 5 रुपियाँ खुवाउँछ होइन। अनि भगवान्ले गरिदिनुहुन्छ त त्यस्ताको? हेर्नुहोस् न, आफ्नो नाम कहाँबाट आउँछ? दम्भी भनेको मेरो नाम फैलेछ, अहिले यही त छ नि होइन, मलाई सबैले चिनुन्, जम्मै मलाई मानुन् सबैले भन्ने यो भावना। जतिखेर पनि आफ्नो पापलाई लुकाएर भए पनि दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। जताबाट हुन्छ, भ्रष्टाचार गरेर हुन्छ कि जे गरेर हुन्छ, आफ्नै नाम चाहिँ अगाडि आओस्। जताबाट हुन्छ, पाप कर्म गरेर भए पनि अगाडि मेरो नाम आओस्, सबैले चिनुन्, यो भावना भएकोलाई के भनिन्छ? दम्भी भनिन्छ। अरूलाई देखाउन गरिएको देखावटी कर्म। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। भगवानका भक्तहरूलाई चाहिँ लिनु दिनु केही पनि हुँदैन, खालि के गर्छन्? राम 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 भनेर के गर्छन्? शरीर छोड्छन्। त्यही भएर के भनेको छ भन्दा यहाँ के भन्नुभयो भने श्रद्धापूर्वक हजुरको बताउनु भएको जति कथा थिए हे मुनिवर त्यो हामीले सुन्यौँ। सादरं श्रोतुमस्माभिर्न तृप्तिं गता। कथा त सुन्यौँ उपासना खण्ड, तैपनि हामी अघाएका छैनौँ। कथा सुनेर भगवानको कीर्तन गरेर हामी अघायौँ भने हामी भगवान भयौँ। अघाएर अब पुग्यो भने मैले आज कथा सुनिहालेँ, 2 वर्ष गणेश पुराण सुने हुँदैन, अब चाहिँ म केही सुन्दिनँ, अब ढुक्क भनेर घरमा बस्यो, फेरि जताततै भइहाल्छ। मान्छेको जीवन भनेको त मुहुरहो रसिका भुवि भावुका। एक दिन सत्सङ्गमा आयो, 7 दिन चाहिँ अब त्यो कहाँ पार्टीतिर गएर तिजगति गीतमा नाच्यो भने ल 7 दिन एक भगवानको भक्त हेर्नुहोस्, एकछिन बाहिर गएको उसको 7 दिनसम्म मनलाई थिर गराउन लाग्छ भने सधैँ गएर नाच्नाले हाम्रो हालत के होला त भन्नु त। अझ के भएको छ अहिले त हेर्नुहोस्, हामीलाई अति नै दुर्दशा के लागेको छ भने अर्थ त केही थिएन। भगवानको रुद्राक्षको माला ला हुन्छ, रामनामी पनि ओढ्या हुन्छ, तिजको दर भनेको छ होइन, अनि त्यसमा के गर्नुहुन्छ, अनि त्यो खान नआउने चिज पनि खाएर बर्बाद भयो भएन। हेर्नुहोस् त हाम्रो संस्कृति कहाँ पुऱ्याउँदैछ। होइन, नाच्नु दिदीबहिनी जम्मा हुनु, रमाइलो गर्नु त आफ्नो ठाउँमा छ। भगवानको माला लगाएको छ, रुद्राक्षको माला लगाएको छ। व्रत लिएको के को लागि? भगवान शङ्करलाई प्रसन्न पार्न लिया होइन त, हामीले व्रतको लागि भनेर त दरखाने नियम बतायो नि। त्यही भएर अब जमघट हुनु, मिठो प्रसाद बनाएर खानु त केही पाप दोष होइन, तर भगवानको माला लगाएको छ, रामनामी लगाएको छ, अनि दरखाने न्युमा गएर खाना नहुने चिज खाएर नाचेर बेलुका महिलासम्म बेहोसी भएर आएको थियो साह्रै। ल हेर्नुहोस् है, यो तिज नजिकै आउला भएर भने मैले कति चाहिँ बर्बाद छ हेर्नुहोस् त, सम्झिनुहोस् न एउटा होइन, हामी त एउटा नारी शक्ति भनेको छ, देवीको रूप भनेको छ नि हामीलाई त शास्त्रले। त्यही भएर यहाँ भनेको छ कि भगवानको कथामा भगवानको सेवा गर्दाखेरि कहिले पनि हामी तृप्ति हुनु हुँदैन रे, अगाउनु हुँदैन। यहाँ भन्नुभयो यथा न तृप्यते जन्तु रन्नमस्नन् दिने दिने अन्यत कथान्तरं ब्रूहि येन तृप्यामहे वयम्। हामी कहिले पनि तृप्ति भएका छैनौँ। हे भगवान, हामीलाई भगवान गणेशका कथा फेरि पनि सुनाउनुहोस्। हामीलाई भोजनबाट कहिले तृप्ति भएको छ? हामीलाई छैन नि। मैले बार बार एउटा के उदाहरण दिने गरेको छु भने, भोजनबाट बिहान खाएको भोजनले छोडिसक्यो हामीलाई, भरे बेलुका चाहिसक्छ। जीवनभरि खाएका चामलका बोराका हिसाब गर्ने हो भने त्यही बोराले थिचेर हामी मर्छौँ, तैपनि हामी अगाएको हुँदैनौँ। अझ मर्ने बेला पनि मुख आनै गरेर मरेको हुन्छ। ल हेर्नु, अझ पुग्यो मुख आ हुन्छ कि हुँदैन हाम्रो मर्या बेला? ल मर्या मान्छेको लास हेर्नुहोस् त, पुग्या छ, अन्नले पुग्या छ होइन। त्यही भएर भगवानका कथा कीर्तनबाट कहिले पनि हामी तृप्ति पनि हुनु हुँदैन। अब मलाई कथा पुग्यो, मलाई कीर्तन पुग्यो भनेर हामी त्यसको पछि लाग्नु हुँदैन। हजुर, भगवानको कथा यहाँ भन्नुभयो सुतजी महाराजजीले, उक्त चोपासनम खण्डम क्रीडाखण्डम वदामि वा यथाकृतं गणेशेन नाना दैत्यविहिंसनम्। हे शौनको, मैले तपाईहरूलाई उपासना खण्डमा भगवान गणेशका अनेकौं लीलाहरू सुनाए, हजुरहरूले श्रद्धापूर्वक सुन्नुभयो। भगवान गणेशका बाल क्रीडाका अनेकौं लीलाहरू, सज्जन ब्राह्मण, भगवान गणेशले के गर्नुभयो? सज्जनहरूको, ब्राह्मणहरूको, गाईको आदिको पालन पनि गर्नुभएको छ। भगवान गणेशका ती सारा लीलाहरू म बताउँदछु, थिर चित्त भएर सुन्नुहोस् भन्नु। सुतजी महाराजजीले शौनकादीलाई चित्त नाच्यो भने खतम भएन, मूर्ति चाहिँ यहाँ बसेको छ, मन कहाँ पुग्छ पुग्छ हेर्नुहोस् न। यो सबैको मन यहाँ कथामा मात्रै छ र छैन नि। कसैले पर्चातिर हेर्नु भएको छ, कसैले हो बितिसक्यो कि भने जस्तो लाग्छ। मन त भागिहाल्छ, एक क्षण बस्दैन। हाम्रो मनलाई के भने हो क्या नि, बिताइसक्यो छैन, मान्छेलाई घर जानु बितिसक्यो। हाम्रो मन चाहिँ कस्तो अरे, एउटा म उदाहरण बताउँछु है त हजुरहरूलाई। मनलाई स्थिर गराउन एउटा उपाय छ अरे। हाम्रो मन सबैको एउटा उस्तै त हो, चञ्चल हुन्छ। मनलाई स्थिर गराउने एउटा उपाय चाहिँ के छ भने सुन्नुहोस् है, एउटा यो मात्रै जाने पनि पुग्यो आजलाई होमवर्क हजुरहरू सबैलाई, हामीले सबैलाई। एकजना दुईजना चाहिँ मित मित रहेछन् साथी, अनि एउटा मितको चाहिँ पत्नी मरिछिन्। मरिसकेपछि सन्तान धेरै रहेछन्, अनि मितले दुःख पाएछन्। दुःख पाएपछि गएछन् अर्का मित कहाँ, के भनेको छ, दुःख पऱ्यो भने मित कहाँ जानु भनेको छ नि होइन, दुःख पऱ्यो भने मित कहाँ जानु अरे। जीवनमा एउटा मित चाहिँ लाउनै पर्छ है, पछि दुःख पाइयो भने यसो जान पाइन्छ, बुझ्नुभयो। एउटा मित चाहिँ खोजेर भए नि लाउने, मिल्दो आफूलाई मिल्दो। अनि जानुभएछ मितकोमा, गइसकेपछि के भन्नुभएछ मितज्यूलाई, हे मितज्यू, मेरो पत्नी बितिहालिन्, मेरा सन्तान धेरै छन्, मलाई घरमा काम गर्ने मान्छे भएन, अब यो काम गर्ने मान्छे कोही छन् कि खोजेर पठाइदिनुहोस् न भनेछ। अब बच्चा बच्ची धेरै छन्, स्याहार सुसार गर्नु पर्यो, पकाउनु पर्यो, खुवाउनु पर्यो, मित काम गर्ने मान्छे पठाइदिनुहोस् न भनेछन्। भनेपछि मितज्यूले ल म तपाईँलाई एउटा काम गर्ने मान्छे त पठाइदिन्छु। अब त्यो नोकर चाहिँ यस्तो छ कि तपाईँले काम दिन सक्नुभयो भने, उसले काम गरिहाल्छ, काम दिन सक्नुभयो भने तपाईँलाई नै खाइदिन्छ है। उनले भन्ने विचार गरेछन्, अब मेरो घरमा त यता अनगिन्ती बच्चा धेरै छन्, पकाउनु पर्यो, खुवाउनु पर्यो, घर सफा गर्नु पर्यो, म काम दिन सक्छु, पठाइदिनुहोस् न त त्यो नोकरलाई। लिएर आएछन् घरमा, ल भोजन बनाऊ त भनेपछि बनाइहाल्दो रहेछ। प्रसाद खुवाऊ बच्चाहरूलाई खुवायो, सबै जम्मै काम घरको धन्दा भन्न पाएको छैन, सकिहाल्छ। त्यस्तो नोकर पठाइदिएछन् मितज्यूले। पठाइदिइसकेपछि त अब यता सबै गरे, घरको धन्दा सबै सकियो। अब त त्यो नोकरले के भन्न थाल्यो, हे मालिक मलाई काम दिन्छौ भने देऊ, होइन भने म तिमीलाई नै खाइदिन्छु भन्न थाल्यो। ल हेर्नुहोस् है, हालत भयो कि भएन। अब के गर्ने, अब मारेर आफैलाई खान आँट्यो त्यो नोकरले। अब फेरि मितज्यू कहाँ गएछन् उनी, अब के गर्ने होला त, यसको उपाय उनैसँग होला भनेर मितज्यू कहाँ गएछन्। गइसकेपछि मितज्यूले भनेछन्, हे मितज्यू हजुरलाई त भन्न बिर्सेछु, अब त्यसले त काम भएन भने खाइदिन्छ, के गर्ने त भन्न।
अब उसो भएदेखि काम छन्जेल काम लाउनु, काम सकिसकेपछि घरको अगाडि एउटा ठुलो बाँस गाड्नु, बाँस गाडिसकेपछि बाँसको टुप्पा जा भन्नु, फेदमा आ भन्नु, बाँसको टुप्पा जा भन्नु, फेदमा आ भन्नु।
सकिन्छ सकिन्छ कि छैन?
इलम त भयो नि, भएन?
सकिन्छ त।
भयो त सकिन्छ, यो टुङ्गिँदैन नि त। बाँसको टुप्पामा आ भन्नु, फेदमा जा भन्नु, टुप्पा जा भन्नु, फेदमा आ भन्नु, अनि काम छन्जेल काम लाउनु, अनि काम सकिसकेपछि टुप्पा जा भन्नु, फेदमा आ भन्नु। हाम्रो मन पनि त्यस्तै एउटा नोकर हो रे। यो कथा त यही हो नि, होइन? अब काम पायो भने त यसले ठिक काम गर्छ, काम पाएन भने यसले हामीलाई नै खाइदिन्छ। खान्छ खाँदैन? हामी भन्छौँ, हेर्नुहोस् हाम्रो डाँचीमा एउटा भागवतजी छन् कि छैनन्, उनको केही बिग्रिया छ? बिग्रिया के मन होइन? बिचरा नाम चाहिँ भागवत राखेको छ, हेर्नु त के बोकेर हिँडिरहेको हुन्छन्, होइन? के बिग्रिया? मन बिग्रिया होइन? आँखा जता ततै छ, कान जता ततै छ। त्यही भएर संसारमा
राम नाम।
बजारमा अर्थ चिज किनेर पाइन्छ, तर मन किन्न चाहिँ पाइँदैन। पाइन्छ? पैसा लिएर करोडौँ अरबौँ सम्पत्ति हामीले खर्च गरे पनि त्यो मन पाइनेवाला छैन। पवित्र मन, शुद्ध मन, त्यो मनलाई सुधार्नको लागि त हो यो कथा। यी कथा भनेको के को लागि त? मन सुधार्नको लागि हो नि। मन हाम्रो ठिक ठाउँमा छ कि छैन, हामी ठिक ठाउँमा छ कि छैनौँ भनेर जाँच्ने ठाउँ भनेकै एक कथास्थल हो, सत्सङ्ग हो। सुतजी महाराजजी भन्नुहुन्छ, उक्त चोपासनम खण्डम क्रीडाखण्डम वदामि वः यथाकृतं गणेशेन नाना दैत्य विहिंसनम्। गणेश पुराणको कथा सुन्ने इच्छा छ, जति कथा सुन्यो उति भक्ति बढ्दै जान्छ भगवानको। त्यसै हुनाले हेर्नुहोस् त, अहिले त हामीले घर व्यवहार यी सारा दुःख टेन्सन त हामीलाई छैन नि त। एकछिन भए पनि हाम्रो मन त सत्कर्ममै लागेको छ नि, कसैको चिन्तन गरेका छैन, भगवानको चिन्तन गरिरहेका छौँ, भगवानकै कथा सुनिरहेका छौँ। हर समय हामीले सुन्यो भनेदेखि हर समय हाम्रो मन केमा लाग्छ त? बानी लाउनु पर्यो। एउटा घरमा पालेको कुकुरलाई नमस्कार गर भन्यो भने अभ्यास गराउँदा गराउँदा गर्छ कि गर्दैन? हाम्रो मनलाई पनि त्यसै गरी अभ्यास गराउँदा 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 के हुन्छ त? असत्कर्ममा, नराम्रो कर्ममा कहिले पनि हाम्रो मन जाने छैन। अभ्यास, भगवान कृष्णले गीताजीमा के भन्नुभएको छ? अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। त्यही भएर मनलाई चाहिँ नराम्रो भावतिर भगवानको कथा कीर्तनदेखि बाहेक अन्त जान आँट्यो कि हामीले नै फर्काएर, ओहो मेरो मन अन्त जान आँट्यो है भन्दै फर्काउँदै ल्याउँदै भगवानको कथामा ल्याएर जोताइहाल्ने, यो अभ्यास हो। त्यही भएर यहाँ भन्नुहुन्छ मुनिहरूले, यावत यावत कथ्यते तत् पुराणम तावत तावत वर्धते श्रोतुमिच्छा। जति सुन्यौँ हाम्रो यहाँ हामीले विचार गरिसक्यौँ, एक वर्षमा हाम्रो नयाँ गाउँका जति आमा बुबा दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, धेरै व्यवहारमा परिवर्तन आइसकेका देखाएको छौँ हामीले। किनभने सत्सङ्गको बानी परिसक्यो। हाम्रो हप्ताको एक दिन भए पनि त यो गाउँमा यो सत्सङ्ग हुन्छ भन्ने बानी परिसकेको छ। अब यो गणेश मन्दिरमा जानुपर्छ, गणेश पुराण हुन्छ भन्ने बानी परिसक्यो। यो सत्सङ्गमा आउन बानी लाउन नै कठिन हुन्छ, बानी परिसक्यो नि। जति हामीले कथा सुन्दै जान्छौँ रे त्यति भगवानमा प्रेम बढ्दै जान्छ, भक्ति बढ्दै जान्छ, श्रद्धा बढ्दै जान्छ। यहाँ भन्नुभयो। त्यसैले सुतोवाच यदुक्तं ब्रह्मणा पूर्वं व्यासाय मित तेजसे भृगुणा सोमकान्ताय तदेतद् ब्रवीम्यहम्। हे शौनक हो, अघि ब्रह्माजीले व्यासलाई, व्यासजीले सोमकान्तलाई, सोमकान्तलाई यहाँ व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई जुन कथा बताउनुभयो त्यही कथा म बताउँछु भनेर सुतजी महाराजजीले शौनकादिलाई बताउनुभयो। अघि एकपटक फेरि यहाँ व्यासजीले प्रश्न गर्नुभयो, कसलाई त ब्रह्माजीसँग प्रश्न गर्नुभयो। पद्मयोने वद विभो गणेश चरितं शुभं यद् यद्रूपं समास्थाय यद् यच्च कृतवान् विभु। हे पितामह, व्यासजीले के भन्नुभयो ब्रह्माजीसँग, हे पितामह भगवान गणेशका चरित्र सुनाउनुहोस्, भगवान गणेशले जस्ता जस्ता लीलाहरू गर्नुभयो त्यो कथा पनि सुनाइदिनुहोस्। भगवान गणेशलाई विकट पनि भनिन्छ। विकट नामले सम्बोधित हुनुभएका भगवान गणेशले के के अवतार लिनुभयो यी कथाहरू पनि बताउनुहोस्।
भगवान गणेशका कर्महरू के के छन् ती पनि बताउनुहोस्। भगवान गणेशका बाल चरित्र र थरी थरी लीलाहरू पनि बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो व्यासजीले ब्रह्माजीसँग। अब यहाँ आज त भर्खर सुरुवात भएको छ क्रीडाखण्ड, यहाँ प्रश्नकै कथा अध्याय छ। यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, श्रुता नाना विधान प्रश्नानुवाच कमलासन कथां नाना विधां दिव्यां व्यासाय परिपृच्छते। निद्रा आएको छ भने भन्नुहोस् है, निद्रा आयो भने भन्नु। आयो बुवा, आयो रे बाबु। हाम्रो सुदर्शन बाबा निद्रा आयो रे, पछाडि बसेर हुन्छ त निदाउने मान्छे, अगाडि बाबा त यसो म यहाँ चक्लेट लिएर गएर भने बिउजाउँथ्यो। ल एउटा भजन गरौँ है त। ल वृन्दावन बिहारी लाल कि एउटा भजन गरौँ। छाडी जानु छ पिँजडा, छाडी जानु छ पिँजडा, किन नलिनु हरिनाम हो प्यारे, किन नलिनु हरिनाम हो प्यारे, किन नलिनु हरिनाम। छाडी जानु छ पिँजडा, छाडी जानु छ पिँजडा, किन नलिनु हरिनाम हो प्यारे, किन नलिनु हरिनाम। ताली बजाउनु होला है सबैले। माटोको यो देह बनेको, माटोको यो देह बनेको, किन यसलाई राम्रो भनेको, किन यसलाई राम्रो भनेको। चार हाते कपाल ल्याई, चार हाते कपाल ल्याई, छोपिदिन्छन् दीप जलाई, छोपिदिन्छन् दीप जलाई, किन नलिनु हरिनाम हो प्यारे, किन नलिनु हरिनाम। छाडी जानु छ पिँजडा, छाडी जानु छ पिँजडा, किन नलिनु हरिनाम हो प्यारे, किन नलिनु हरिनाम। ताली खै। अजम्बरी छैन मर्ने यो चोला, अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, थाहा छैन आज भोलि के होला,
नलिनु हरि नाम ओ प्यारे, किन नलिनु हरि नाम ओ प्यारे, किन नलिनु हरि नाम।
सियावर रामचन्द्र की पवन सुत हनुमान महाराज की
जय जय। जय जय।
अब यहाँ सुतजी महाराजजी भन्दै हुनुहुन्छ, ब्रह्माजी र वेदव्यासजीको संवाद छ यो पहिलो अध्यायमा। ब्रह्माजी भन्नुहुन्छ, साधु पृष्ठं तया वास हृदयानन्दकारिणः वक्तु विवर्धते प्रीति श्रादरे श्रोतरी प्रभो। हे व्यासजी, तिमीले उत्तम प्रश्न गर्यौ, मेरो हृदयलाई पनि आनन्द दिने प्रश्न गर्यौ। हामीलाई प्रश्न गर्न पनि आउनुपर्छ। कथा सुने छौ जताततै, आज नि यहीँ सुन्यो यहीँ छोड्यो, भोलि नि यहीँ सुन्यो यहीँ छोड्यो, अनि 12 वर्ष सुने पनि केही परिवर्तन आयो त? के हुनुपर्छ? कथा सुनिसकेपछि सोध्ने जिज्ञासा लाग्नुपर्छ, के होला कस्तो होला भन्ने भित्रबाट हामीलाई जिज्ञासा आउनुपर्छ। अब तिमीले उत्तम प्रश्न गर्यौ, त्यो प्रश्न सुन्दाखेरि पनि मलाई के भयो त? श्रद्धा जाग्यो। व्यासका गुरु को हुनुहुन्थ्यो? ब्रह्माजी। ब्रह्माजीले सुनाउनु भएको हो। यदि श्रोता आफ्नो शिष्यले गुरुलाई उत्तम प्रश्न गर्छ भने गुरुले गोपनीय ज्ञान पनि बताइदिनुहुन्छ। गुरु शिष्यमा त्यस्तो सम्बन्ध हुन्छ। गुरु भनेको के हो त? हैन, गुरु भनेको गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुवे नमः हुँदैन है। हामी यहाँ धेरै भजन गाउने दिजूहरूले भन्नुहुन्छ तस्मै श्री गुरुवे नमः भन्ने चाहिँ अशुद्ध हो। यो एउटा मन्त्र हो। किनभने नमः भन्ने व्याकरणमा नमः भन्ने शब्द पछाडि जोडिएको हुनाले चतुर्थी विभक्तिमा के हुन्छ? गुरवे, गुरु शब्दको चतुर्थी विभक्तिमा गुरवे भन्ने हुन्छ। त्यसैले गुरवे नमः भन्नुपर्छ, गुरुवे नमः भन्न हुँदैन। त्यो चाहिँ गलत हो, अशुद्ध हो। तस्मै चाहिँ गुरु ब्रह्मा, गुरु ब्रह्मा हुनुहुन्छ, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परब्रह्मा होइन है फेरि, गुरु साक्षात् परब्रह्म, ब्रह्म भनेको पनि ईश्वर हो, साक्षात् परम तत्त्व हो। तत्त्व ज्ञान दिनेलाई के भनिन्छ? तस्मै श्री गुरवे नमः। अब शिष्यलाई अवाच्य वक्तु मे पुण्य श्लोके भवेत् त्वयि शक्तिरी गरी यसदै वद वक्तु वक्तु श्रोतरी कथ्यताम्। श्रोतामा ठुलो स्नेह शक्ति बढ्छ प्रश्न गरिसकेपछि। अब म तपाईँ हे व्यासजी, म तिमीलाई सर्वव्यापक साधुहरूका रक्षक दुष्टहरूका नाशक भगवान गणेशले के के अवतार लिनुभयो, अब यही यो उपक्रममा यही बताइरहेको छ, बताउँदै हुनुहुन्छ। म त्यो प्रष्ट रूपले म तपाईँलाई बताउँदछु। अघि एकपटक नारायणले पनि यो कथा बताउनु भएको थियो भन्नुभयो। ब्रह्माजीले के भन्नुभयो? यो कथा त अघि एकपटक नारदजीले पनि बताउनु भएको थियो, यो कथा म हे व्यासजी तिमीलाई बताउँदछु। भगवानका युगे युगे भिन्न नामा गणेशो भिन्न वाहन भिन्न कर्म भिन्न गुणो भिन्न दैत्य प्रहारका। भगवान गणेशका भिन्न भिन्नै नाम छन्, भिन्न भिन्नै वाहन छन्। युग युगमा भगवान गणेशका भिन्न भिन्न नाम छन् र भिन्न भिन्न दैत्यहरूलाई उद्धार गर्नुभएको छ। युगै पछि भगवानको अवतार किन हुन्छ भन्ने गीतामा पनि बताएको छ नि त। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे। भगवानले युग युगमा यसरी अवतार लिनुहुन्छ। अब भगवान सत्ययुगमा हे व्यासजी सुन्नुहोस्, सिंहारूढो दशभुज कृते नाम्ना विनायक तेजो रूपी महाकाय सर्वेषां वरदो भजे। सत्ययुगमा भगवान गणेशजी सिंहमा सवार हुनुहुन्छ। हामीले त सिंहमा सवार हुनुभएको गणेशजी त थाहा थिएन नि, थियो त मुसामा मात्रै हो। भगवानको वाहन मुसो भन्ने त थाहा थियो, सिंहमाथि ल हेर्नुहोस् यहाँ, सिंहारूढो दशभुजा कृतै नाम्ना विनायकः तेजो रूपी महाकाय सर्वेषां वरदो शशि। सत्ययुग कृतयुग भनेको सत्ययुगमा भगवान गणेश सिंहमा सवार हुनुहुन्छ। उहाँका हात कतिवटा हुन्छन्? 10वटा, 10 भुजाधारी। उहाँको नाम चाहिँ सत्ययुगमा विनायक भनेर भगवान गणपतिको नाम रहनेछ। उहाँको स्वरूप तेजमय हुनेछ, शरीर विशाल हुनेछ। बोले विनायक भगवान की जय। त्रेतायुगे बहिर्रूढ षड्भुजोऽप्यर्जुनच्छवि मयूरश्री नाम्ना च विख्यात भुवनत्रये। अब त्रेतायुगमा भगवान गणेश केमा सवार हुनुहुँदो रहेछ? मयूरमा रे। हैन, मयूरको काण्ड त सुन्नु नि हैन, के हो रहेछ? मयूरमा चढ्नु हुँदो रहेछ हैन। त कसले थाहा पाउनुभयो मयूरको काण्ड हैन? के भएको थियो त? मयूरेश्वर हुनु परेको भगवान गणेश पनि मयूर, कुमार मात्रै हो नि गणेशको वाहन भन्ने, मयूर वाहन भन्ने सुने होइन हामीले, होइन?
दिया नि त
भगवान दिएको थियो नि त, गणेशले कुमारलाई मयूर वाहन तिमीलाई भनेर दिनुभयो।
गणेशले कुमारलाई
अब यहाँ त भगवान गणेशको वाहन पनि मयूरले त्रेतायुगमा चाहिँ, त्रेतायुगमा वाहन मयूरलाई वाहन बनाएर षड्भुजोऽप्यर्जुन छविः, त्यसपछि सेतो आभा हुनुभएका छवटा हात हुनुभएका त्रेतायुगमा भगवान मयूरेश्वर रूपले भगवान गणपति विराजमान हुनुहुन्छ। बोली मयूरेश्वर महादेव गणपति भगवान की जय। अब आयो द्वापर युगमा। द्वापरे रक्तवर्णोष कुरारूढ चतुर्भुज गजानन इति ख्यात पूजितो सुरमानवैः। द्वापर युगमा गजानन भगवानका रूपले भगवान प्रकट हुनुहुन्छ। त्यस बेला परब्रह्म परमात्मा भगवानका चार हात हुनेछन्, मुसामा सवार हुनुहुन्छ, अङ्गको वर्ण रातो हुनेछ। द्वापर युगमा चाहिँ योभन्दा अघिल्लो युगमा के रहेछ त? भगवान गणेशको चार हात गजानन रूपले, भगवानको गजानन भनेपछि गज आनन, गजको भनेको हात्तीको शिर हुनुभएका भगवान गणेश, गजानन भगवान की जय। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। अब कलियुगमा धूम्रकेतु रीति ख्यातो म्लेच्छानीक विनाश कृते यम यम स दैत्यहन्ति स्म तदेदानि ब्रुवे मुने। कलियुगमा चाहिँ भगवान गणेश धूम्रकेतु, भगवान गणेशको नाम धूम्रकेतु पनि रहेछ। जसरी हामीले अघि 11 बजे के पाठ गर्छौँ, नित्य विष्णु सहस्त्रनाम पाठ गर्छौँ, त्यस्तै गरी गणेशको पनि 1000 नाम छन्। 1000 नाम मध्ये एउटा नाम के हो त? धूम्रकेतु पनि हो, विनायक पनि हो, विकट पनि हो। यस्ता परब्रह्म परमात्मा भगवान धूम्रकेतु नामले प्रख्यात हुनुहुन्छ। म्लेच्छ जातिका दुष्ट पापीहरूलाई भगवान गणपतिले नाश गर्नुहुनेछ, गर्ने बाँकी रहेछ अझ। कलियुगको त मध्य छ नि त, अन्त्यसम्म त के के पो गर्नुहुन्छ भगवानले। म्लेच्छ जातिका पापी आसुरी स्वभाव भएका दुष्ट अत्याचारीहरूलाई भगवान धूम्रकेतु गणपति भगवानले उद्धार गर्नुहुन्छ। यसरी हे वेदव्यासजी सुन, अब म तिमीलाई एउटा पुरानो कथा सुनाउँदछु भनेर एउटा कथा ल्याउनु भयो। त्यो कथा के हो त भने, अङ्गदेशीय नगरे रौद्रकेतु रभुदे द्विजः सर्वशास्त्रार्थ तत्त्वज्ञो वेद वेदाङ्ग पारगः। अघि अङ्गदेशमा एकपटकै रौद्रकेतु नाम गरेका एकजना ब्राह्मण रहेछन्। तिनी ब्राह्मण चाहिँ वेद वेदाङ्गमा पारङ्गत थिए। वेदशास्त्रलाई सधैँ अग्निहोत्र यज्ञ सम्पन्न गर्दथे, देवता गाई ब्राह्मणको आराधना पनि गर्दथे, तन्त्र शास्त्रमा पनि पारङ्गत थिए। ती राजा ब्राह्मण रौद्रकेतु नाम गरेका ब्राह्मण उनीले ईश्वरको उपासना गर्दा गर्दा उनी भगवानमा तन्मय हुन्थे। उनकी पत्नीको नाम चाहिँ के थियो त? शारदा। शारदा भनेकी को हुन् त? सरस्वती। के भनिन्छ सरस्वतीलाई? एउटा छ नि, ल हेर्नुहोस् है, सङ्गीतमा एउटा यमन राग भन्ने हुन्छ, बुझ्नुहोस् है। शास्त्रीय सङ्गीतमा के हुन्छ? यमन राग भन्ने चाहिँ त्यो सुरुमा पढाइ हुन्छ। नि रे ग रे नि ध नि रे सा पा म ग रे नि ध नि रे सा। जय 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 हे वीणावादिनी, जय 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 हे वीणावादिनी। तू महारानी सप्तसुराङ्गी, तू महारानी वेदो देवी महिमा न जानी, वेदो देवी महिमा न जानी। जय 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 हे वीणावादिनी, जय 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 हे वीणावादिनी। नि रे ग रे नि रे सा प म ग रे नि रे सा नि रे ग म प ध नि सा नि ध प म ग रे सा। जय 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 हे वीणावादिनी, जय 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 हे जय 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 हे जय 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 हे वीणावादिनी। शिव कल्याणी महारानी, शिव कल्याणी महाभवानी, जय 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 हे वीणावादिनी, जय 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 हे वीणावादिनी। सप्तसुरों की तू महारानी, सप्तसुरों की तू महारानी, वेदो देवी महिमा न जानी, वेदो देवी महिमा न जानी। जय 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 हे जय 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 हे जय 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 हे वीणावादिनी।
माता सरस्वती हो सङ्गीतकी पारखी। के गर्नुहुन्छ? शिवजी हेर्न सरस्वती माताको तस्बिरमा हेर्नु हुन्छ नि, वीणा लिएर बस्नु भएको हुन्छ। वीणावादिनी शारदा पनि भनिन्छ। हाँसमा चल्नुभएकी भारती पनि भन्छ। ब्राह्मी तु भारती भाषा गिर्वाक वाणी सरस्वती। हामीले जति अहिले बोलिरहेछौँ नि, यो सबै सरस्वती हो। हाम्रो बोली होइन, हामी बोली भन्छौँ नि, त्यही भएर बोल्न भनेको एकदम हामीले विचारपूर्वक मात्रै बोल्नुपर्छ अरे। त्यसै किन बोलीको खेर हाल्नु हुँदैन। जति बोलीले अरूको हित हुन्छ त्यति मात्रै बोल्नु, नत्र मौन रहनु। अरूको हित हुँदैन भने त्यो बोलीको कुनै काम छैन। छ। यदि हामीले बोलेको वाणीले अरूको कल्याण गर्दैन, आफ्नो हित गर्दैन भने नबोल्नु। यदि बोल्छ भने भ्याकुताको आवाज जस्तै हो अरे। भागवतमा के भनेको छ भने बोलेको वाणीमा यदि सार्थकता छैन, कसैको हित गर्दैन, कल्याण गर्दैन भने किन बोल्नु? मौन रहनु। मौन पनि एउटा तप हो, तपस्या हो। त्यही भएर वाणीलाई पनि सदुपयोग गर्न जान्नुपर्छ भनेर भगवान्ले एउटा एउटा इन्द्रिय एउटा कामका लागि दिनुभएको छ। कान सुन्नका लागि, नाक सुँघ्नका लागि, आँखा हेर्नका लागि। तर जिब्रोले चाहिँ दुईटा काम गर्नु परेको छ। एउटा स्वाद लिनु पर्यो, अर्को बोल्नु पर्यो, होइन? दुईटा काम गर्नु परेको छ। दुईटै कुरो बिग्रियो भने हाम्रो जीवन पनि बिग्रियो। मिठो लागेर भनेर जे पाए त्यही खान्छ खान्छ खान्छ। आजकल 30 वर्ष मरे किन खान नजानेर होइन,
खान नचिने पनि खाएकै छ, जे पनि खाएको छ खाएको छ खाएको छ। 60 वर्षसम्म पुग्ने चिज अहिले खाइसकेको छ अनि मर्दैन। खानु जति कति खाने हो, के खाने हो, त्यो हामीले विचार नजानेर त हो नि। कस्तो खाने हो, के भनेको छ भने आहार शुद्धौ सत्व शुद्धात सत्व शुद्धात ध्रुवा स्मृति। आहारले हो हाम्रो बुद्धि बनाउने भनेको। हामीले के खाइराखेका छौँ त? हामीले दिनानुदिन खाइराखेको भोजनलाई पनि हामीले सदा ध्यान दिनुपर्छ। हाम्रो बुद्धि बनाउने नै त्यही हो। अब 60 वर्षसम्म पुग्ने भोजन अहिले खाइराखेका हुन्छ भने हामीलाई हरेक हरेक तरिका रोग लाग्दैन त। खान नजानेर हो नि। अन्नलाई हामीले खान्छौँ, त्यही अन्नले हामीलाई के गरिदिन्छ, खाइदिन्छ। त्यही भएर अन्नलाई हामीले सधैँ, अन्न नै के भनेको छ, ब्रह्म भनेको छ। त्यही भएर पहिला खाना सुधार्ने, आहार सुधार्ने, आहार सुधारिसकेपछि विहार सुधार्ने। हामी मानवले के गर्ने, पहिला खाना सुध्रिसकेपछि के भयो, अब विहार जाने ठाउँ पनि सुध्रिनु पर्यो। अब जानु पाइयो अरे भनेर गोडा छर्ने भनेर अब जहाँ पाए त्यही। अब अजामिल जस्तो ब्राह्मणको छोरो एउटा अब त्यो एउटी कुलटा नारीको त्यो काम क्रीडा देखेर बुद्धिमती सकियो भने रातो दिन त्यो टेलिभिजनमा त्यो हिरो र हिरोइनको फिल्म हेर्नेको बुद्धि कस्तो होला ल भन्नु, सोच्नुहोस् त। अजामिल होइन, भागवतमा दृष्टान्तै दिएको छ। एक सेकेन्डमा आँखाले देख्ने बित्तिकै अजामिलको मति भ्रष्ट हो भने हर समय उसले त्यही फिल्म मात्रै, हिरोले नाच्यो, उसले यसो गर्यो, उसले यसो गर्यो हेरिरहनेको मति के भयो होला? त्यो मान्छेले हेऱ्यो भने पनि यो फेरि हामीले नुहाउनै पर्छ। गर्छ गर्छ नि, त्यो के भयो, ऊ सकिसक्यो, त्यो मान्छे जिउँदो छ तापनि त्यो के हो, त्यो मुर्दा हो। ए अबदेखि चाहिँ हेर्नु हुँदैन है, बानी परेको छ भने त्यो छोडिदिनु होला होइन। कसै कसैले हेर्ने गरेको छ भने त्यो नहेर्दा हुन्छ, के फरक पर्दैन। के गर्नु पर्यो, आँखा बिग्रियो भने के हुन्छ, मन बिग्रिन्छ होइन, होइन मन बिग्रियो भने बर्बाद भयो होइन। अब मोबाइल पनि काम छैन, बरु त्यो हेर्नु छ भने मोबाइलमा राम्रो कुराहरू पनि छ छैन, त्यहाँ सारा वेदै पाइन्छ यो किताब, यो मोबाइलभित्र सारा वेद छ यो भित्र।
किताबै पाउँछ, कम्प्युटर
हामीले हेर्ने चाहिँ कुन चाहिँ हो त्यो पाटो छान्न जान्नु पर्यो होइन। अनेक त जेसुकै आओस्, तर हामीले कुन लाइनमा हामी किन जन्म्यौँ, हाम्रो लक्ष्य के हो, मानव जीवनको लक्ष्य के हो, त्यही भएर हामीले मन बिगार्नु हुँदैन। त्यही भएर विहार शुद्धि, आहारपछि के शुद्धि हुनु पर्यो, विहार शुद्धि, जाने ठाउँ शुद्धि। शनिबार आएको छैन, आज फिल्म हेर्न जाउँ ए बुढी भन, छोराछोरी बोकै हिँडिहाल्यो अनि होटल गयो, अनि बेलुका टन्न खाना हुने चिज पनि खाएको छैन, अनि बेलुका एउटा हातमा जुत्ता एउटा हातमा के हुन्छ अनि सक्यो जिन्दगी।
होटलमा।
के भयो, आहार विहार, त्यसपछि के हुने, विचार शुद्धि, विचार पनि शुद्धि हुनु पर्यो। आहार विहार र विचार यो शुद्धिका लागि यहाँ बताइएको छ। अब यहाँ भगवान यहाँ के भएको छ, ती ब्राह्मण के गर्नुहुन्थ्यो अरे त? अब मैले यहाँ के ल्याएँ त, शारदाको प्रसङ्गमा यो आयो। शारदा भनेकी माता सरस्वती। ती ब्राह्मणकी पत्नी कस्ती थिइन् त भन्दा महान पतिव्रता थिइन्। ईदृशी नप्सरो मध्ये नष्टासु नायिकास्वपि यद्वक्त्र निर्जित चन्द्र चिन्तया क्षयमीवाने। अति सुन्दरी थिइन्, अनुहार पनि अत्यन्त सुन्दर थियो रे, राम्रो थियो रूप। धेरै राम्रो भयो भने दुःख पाइन्छ रे होइन। के भनेको छ, अति सर्वत्र वर्जयत भनेको छ नि। अति रूपेण वै सीता अति गर्वेण रावण अति दानात् बलि बद्धो अति सर्वत्र वर्जयत। धेरै राम्री भएको हुनाले, अनुहार राम्री देखाएको हुनाले रावणले सीता हरण गरेर लग्यो। धेरै घमण्ड, अति घमण्ड भएको कारणले गर्दा रावणले मर्नु पर्यो। म धेरै दानी छु भनेर घमण्ड गर्नाले बलिको सर्वस्व भगवान वामन अवतारले हरण गरेर बाँध्नुभयो। अति दानात् बलिं बद्धो अति सर्वत्र वर्जयत। अति चाहिँ हामीले काहीँ पनि गर्नु हुँदैन, अति शब्द प्रयोग गरेको छ। त्यही भएर धेरै नै राम्रो थिइन् यहाँ साथी शारदा चाहिँ। सारा अप्सराहरू पनि खिन्न हुन्थे रे, हामीभन्दा पनि राम्री त यी ब्राह्मणकी पत्नी पो छिन् त। यो मुख राम्रो भएर के गर्छ, यो मुख राम्रो भएर केही छ? अहिले बालक अवस्थामा कति राम्रा थियौँ होला, अहिले अनुहार चाउरी पर्दै गइहाल्छ होइन। अझ मुख प्यारालाइसिस भइदियो भने मुख बाङ्गो भइदिएला। ठेगान छ हाम्रो यो शरीरको।
भगवानले कतिखेर के गराइदिनुहुन्छ हाम्रो जीवनको ठेगान छैन। यो रूपमा घमण्ड नगर्नु पनि बेकारै छ। म राम्रो छु, ऊ नराम्रो छ, शरीर त के छ आखिरी, होइन? एउटा छ नि भजन, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना। तेरो मेरो भन्दै जगमा खेल्दै, तेरो मेरो भन्दै जगमा भुल्दै, मुक्ति पथ छोडी भवमा भुल्दै, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना। प्रभु सुमिरन बिना बित्यो जिन्दगानी, प्रभु सुमिरन बिना बित्यो जिन्दगानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना। के भनेको छ, हाम्रो शरीर त केवल माटोमै मिल्ने हो, माटोमै, माटोबाट आयो माटोमै मिल्ने हो नि यो शरीर। इदं शरीरं कृमिजाल सङ्कुलं शरीर दुर्गन्धम शौचम ध्रुवं रुजायु समुद्र पुरीसभाजनं रमन्ति मूढा न रमन्ति पण्डिता।
4 बजे आउनु भन्नुभएको होइन?
ऊ त्यहाँ बस्नु त, ऊ त्यहाँ छेउमा गएर बस्नु त, ऊ त्यहाँ उहाँ गएर बस्नु त। अब के गर्नुभयो भन्दा यहाँ हेर्नुहोस् है, इदं शरीर, ऊ त्यहाँ आमाहरूसँग गएर बस्नु, छेउमा गएर बस्नु त। इदं शरीरं कृमिजाल सङ्कुलं रुजाय समुद्र पुरीसभाजनं। हाम्रो शरीरमा हामीले रूपमा घमण्ड नगर्नु बेकार छ भनेको छ। बाँचुन्जेल पनि के हुन्छ, बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, नासिन्छ। नासिसकेपछि के हुन्छ, यो शरीरलाई जलायो भने खरानी हुन्छ, नजलाए किराको खाना हुन्छ। त्यसैले यो शरीरमा पवित्र भन्ने वस्तु कुनै पनि छैन भने यसको मोह किन गर्ने? रमन्ति मूढा न रमन्ति पण्डिता। यस्तै थिइन् ती शारदा। ती शारदाको स्वरूप देखेर सारा देवताहरू ल यहाँ शारदा शारदे मासी शरदचन्द्र सुशोभिते शरीर तेजसा यस्या न प्राज्ञायत किञ्चन। एक समय कार्तिक मासमा शारदाको गर्भ रह्यो अरे। गर्भ रहिसकेपछि 9 महिना बितिसकेपछि ती शारदाबाट दुईवटा छोरा जन्मिए। एवं सा नवमे मासि यमलौ सुशुभे सुतौ अतिकान्त तरौ शान्ता नन्दना उभयोरुभौ। त्यसपछि दुईवटा सन्तान जन्मेछन्। नामाकरण गरे। नामाकरण गर्दाखेरि नामाकरणमा दुईटा छोराको नाम के रह्यो त? देवान्तक र नरान्तक। रुद्रकेतु ब्राह्मण र शारदाबाट जन्मिएका दुईटा जुम्ल्या छोरा के रहेछन् त? देवान्तक एउटा, अर्को नरान्तक। दुईटा छोरा जन्मिए। ती छोरा जन्मिसकेपछि अब के गरे? शिक्षा दीक्षा संस्कार दिए, ज्योतिषहरूलाई हेराए।
आफ्नो सन्तान जन्मेपछि जसलाई पनि मेरो छोराको भाग्य के होला, आफ्नो सन्तानको भाग्य के होला भन्ने लाग्छ नि, हैन? ज्योतिष कहाँ हेराउँछौँ, चिना हेराउँछौँ, होइन? यहाँ के गर्नुभयो? देखाउनुभयो, सारा इष्टमित्र बन्धु बान्धव नरनारीलाई भोजन गराउनुभयो, ब्राह्मणहरूलाई दान दिनुभयो। बिस्तारै बिस्तारै ती नरान्तक र देवान्तक शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै जान थाले। दृश्यते मण्डलम भानु तिष्ठतो शिरसि स्थितं पित्रो प्रदर्शयन्तौ तौ कौतुकानि भृशं तयोः। नरान्तक र देवान्तक पृथ्वी तलमा टेकेर हेर्दाखेरि शेषनागले पनि शिर निहुराउनुहुन्थ्यो। शेषनागले हाम्रो पृथ्वीलाई धारणा गर्नुभएको छ। शेषनागले पनि शिर झुकाउनुहुन्थ्यो। यति शक्तिशाली दुईवटा छोरा जन्मे। श्रुत्वा एक समय नारदजी आउनुभएछ। नारदजी आएर भन्न लाग्नुभयो ती बालकलाई, श्रुत्वा कीर्ति समायात पुत्रयोरद्भुतां शुभां अग्रेद्भुता तरा चापि भविष्यतयोर्मुनिः। नारदले आएर भन्नुभयो, हे रुद्रकेतु, तिम्रा छोराहरू त के हुन्छन्, बडा यशस्वी हुनेछन्, कीर्तिशाली हुनेछन्, महान भाग्यशाली हुनेछन्। अति दिव्य पावन बालकहरूलाई जन्म दिनुभयो। यी बालकहरूलाई देखेर मानिस यहाँ के भनेका छन् भने पराई भनेको शत्रुहरू त खुसी हुन्छन् भने आफन्तहरू त खुसी नहुने कुरै भएन। यस्तो भन्नुभएको छ नारदजीले। तावार्थ मुनिं नत्वा पितरौ नारदं तदा तव प्रसादाद् वैयाहो पुत्र साम्प्रताम। बाबुआमाले अब के गर्नुभयो, नारदजीलाई सम्मान गर्नुभयो र त्यो के भन्नुभयो नारदजीले, तिम्रा पुत्रहरू दीर्घायु बनुन्, दीर्घायु बनुन् भनेर यहाँ गर्नु। अब त्यसपछि रुद्रकेतु र शारदाका पुत्र के रहेछ, देवान्तक र नरान्तक। उनीहरूले आफूमा नारदजीमा भक्ति पनि गरेका थिए, नारदजीलाई श्रद्धा गर्थे। नारदजीले के गरिदिनु भयो, पञ्चाक्षरी मन्त्र ती दुईटालाई दिनुभयो। पञ्चाक्षरी मन्त्र भनेको के हो त? नमः शिवाय, नमः शिवाय भन्ने चाहिँ पञ्चाक्षरी भोलेनाथ भगवान शङ्करको, भगवान शङ्करको। अब त्यही भएर पञ्चाक्षरी मन्त्र जप गर्नका लागि दिनुभयो, पञ्चाक्षरी मन्त्रको अनुष्ठान गर्नुभयो भन्ने सम्मको कथा यहाँ छ। अब एउटा के छ भन्दा हाम्रो महिलाहरूको एउटा महान चाड भनिन्छ नि हामी। हाम्रो हिन्दू धर्ममा जहाँ पनि हामी भन्छौँ नारीलाई अधिकार भएन भन्छौँ नि, हेर्नुहोस् त, हाम्रो हिन्दू धर्मले नारीलाई जति अधिकार दिएको अरूलाई छैन। हामीले नबुझ्या मात्रै हो। हेर्नुहोस् त, काहीँ पुरुषहरूको चाड भनेर छुट्याएको छ? छ त जनै पूर्ण पुरुषहरूको मात्रै, त्यो त छँदैछ नि बुवा आफ्नो। अनि हेर्नुहोस्, बसतिर हेर्दा पनि महिला सिट भनेको छ, पुरुष सिट छ? छैन नि। हेर्नुहोस् त कति सम्मान गरेको छ। अनि वेदलाई माता भनेको छ होइन, वेदलाई माता भन्छ। जहाँ हाम्रो हिन्दू धर्म जसबाट सृष्टि भयो त्यसलाई मातै भनेको छ। गाईलाई माता भनिन्छ, गायत्री पनि माता नै हो। पुरुषहरूले जप्ने मन्त्र पनि त्यो मातै जपिरहनु भएको हो किन। त्यसपछि अनि वेदलाई माता, गायत्री माता, गौ माता, पृथ्वी माता, धरती। अब संसारमा माता जननी भनेपछि माता बराबर संसारमा केही रहेछ त?
जननी नै माता, जन्म
छैन नि। त्यही भएर अब भर्खर अब आउँदो छ हाम्रो हरितालिका तिजको एउटा मिठो कविता सुनौ है त। ल अब यहाँ कविता एउटा दिव्य कविता छ, मोबाइलमा रेकर्ड गर्दा नि हुन्छ, मोबाइल छ भने।
कविता बनाएको छौँ हामीले,
शार्दूल विक्रीडित छन्दमा छ।
छ नि
हेर्नुहोस्, यति दिव्य पावन हाम्रो यो एउटा हाम्रो हिन्दू संस्कृति, हाम्रो नारीहरूको एउटा संस्कृति छ।
तीजको पर्व विशेष।
एउटा पाठ गरौँ यो कवितालाई।
सुन्नु है छोरा, मलाई
शार्दूल विक्रीडित छन्द भन्ने के हुन्छ एउटा साहित्यमा। सूर्यासैर्मसजस्ततः गुरव शार्दूल विक्रीडितं सूर्यासैर्मसजस्ततः गुरव शार्दूल विक्रीडितम्।
ततः गुरव शार्दूल विक्रीडितं गुरव शार्दूल सूत्र।
यो चाहिँ शार्दूल विक्रीडित छन्दको सूत्र हो। आयो तीज रमाइलो छ जनमा, नारीहरू दङ्ग छन्, नारीको शुभ चाड हो तर यहाँ सम्पूर्ण नै नाच्दछन्।
रमाइलो छ जनमा नारीहरू दङ्ग छन्, नारीको शुभ चाड हो तर सम्पूर्ण नै नाच्दछन्।
आयो तीज रमाइलो छ जनमा, नारीहरू दङ्ग छन्, नारीको शुभ चाड हो तर यहाँ
रमाइलो छ जनमा नारीहरू दङ्ग छन्, नारीको शुभ चाड हो तर यहाँ सम्पूर्ण नै नाच्दछन्। पहिलो हो तरखानु मुख्य यसमा चेली बटुली वरी, दोस्रो हो हरितालिका व्रत ठुलो नाच्छन् परिवेशरी। दोस्रो हो हरितालिका व्रत ठुलो नाच्छन् परिवेशरी। तेस्रो हो ऋषि पञ्चमी व्रत कथा संस्कार औ संस्कृति, नेपाली जनको अमूल्य निधि हो रक्षा गरे उन्नति। नेपाली जनको अमूल्य निधि हो रक्षा गरे उन्नति। हाम्रा चाड र पर्वले घर घरै उल्लास वर्षाउँछ, यस्ता चाडहरू जोगाउन बढौँ नेपाल मुस्काउँछ। यस्ता चाडहरू जोगाउन बढौँ नेपाल मुस्काउँछ। कोरा भौतिक बुद्धिले न त कुनै प्रज्ञा प्रभा खुल्दछ, भौतिक साथ स्वधर्म चिन्तन गरे सद्बुद्धि नै जाग्दछ। भौतिक साथ स्वधर्म चिन्तन गरे सद्बुद्धि नै जाग्दछ। हाम्रो जीवन पद्धति पनि नै संस्कारले सचिने, हाम्रै संस्कृति नै सुसंस्कृत भए सौहार्दता वर्षिने। हाम्रै संस्कृति नै सुसंस्कृत भए सौहार्दता वर्षिने। पुर्खाले यसरी समाज गतिमा समृद्ध पार्ने गरी हाम्रा चाडहरू चलन चली गए सौहार्द ल्याउने गरी। हाम्रा चाडहरू चलन चली गए सौहार्द ल्याउने गरी। यस्ता चाड दसैँ तिहार तिज हुन् सम्पूर्ण जे छन् जति, सारा चाडहरू सुसंस्कृत भए नेपालको उन्नति। सारा चाड सुसंस्कृत भए नेपालको उन्नति। सारा चाडहरू सुसंस्कृत भए नेपालको उन्नति।
बोलिए बोले भण्डारी भगवान की
जय हो।
अब हामी तिज अगाडि आउन भ्याउँदैनौँ, त्यही भएर हामी सबै नेपाली आमा दिदीभाइ दाजुभाइ सबैलाई शुभकामना। अनि यो चौथी परेको छ हाम्रो बिचमा, बुझ्नु, हाम्रो मुख्य भनेको हाम्रो चम्पक विनायक गणेश मन्दिरको मुख्य पूजा हुन्छ, त्यो दिनमा हामी पनि आउँछौँ, सबैजना यहाँ पाल्नुहोला। र आजको हाम्रो कर्ताका रूपमा आउनुभएको छ हाम्रो सबिना श्रेष्ठ दिदीको परिवार र हाम्रो सानो भाइ सन्तोष श्रेष्ठको जन्मदिन पनि परेको छ र उहाँलाई एकपटक सबै भक्तजनहरूले जोरदार ताली बजाएर स्वागत गर्नुहोला। सन्तोष श्रेष्ठ भाइलाई विद्या बढोस्, ऐश्वर्य बढोस्, सुख शान्ति होस्, मातापितालाई धेरै माया गर्नु, राम्रो पढ्नु, विद्या आर्जन गर्नु। अब यहाँ बस्ने हो कि होइन, विदेश जाने होला, विदेश गए पनि आफ्नो आमा बाबालाई चाहिँ माया गर्न कहिले नभुल्नु र आफ्नो नेपालको पनि माया गर्न नभुल्नु होला। र उहाँहरूको तर्फबाट आज सहयोग पनि प्राप्त भएको छ, उहाँहरूले आज यस कार्यक्रमको पनि गर्नुभएको छ र यहाँ रकम छुट्टै पनि दिनुभएको छ। आमा डेली श्रेष्ठबाट रु 1200 प्राप्त भएको छ, हजुरआमा लक्ष्मी श्रेष्ठबाट पनि रु 1200 प्राप्त भएको छ। जम्मा गरेर जम्मा 1200 र 1200 भन्नु उयो 2000
1200। होइन नि, 2000 एक ठाउँ एक ठाउँ
1200 1200 गर्दा 2200, जम्मा 2200 प्राप्त भएको छ।
1200।
उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। यस्तै भगवानमा अखण्ड भक्ति लागिरहेको होस्। चम्पक विनायक भगवानको, हामी त यो चम्पक विनायक भगवानको काखमा छौँ, हामी नयाँ गाउँवासीहरू यति धन्य छौँ। हेर्नुहोस्, हाम्रो यो नयाँ गाउँको गणेश मन्दिर भनेको अत्यन्त प्राचीन मन्दिर हो। जस्तो हाम्रो चागु नारायणको जति महत्त्व छ, भैरव थानको जति महत्त्व छ, यो चम्पक विनायक पनि हेर्दा हाम्रो बाहिरबाट हेर्दा मन्दिर सानोदेखि पनि यसको महिमा धेरै ठुलो छ। त्यही भएर हजुरहरू हामी सबै यो गणेश मन्दिरमा अब यही आउँदो यहाँ एउटा सूचना छ। 2081 साल 5 महिना 22 गते गणेशजीको जन्मदिन, हाम्रो भगवान जन्मिनु भएकै प्रकट हुनुभएकै त्यही दिन हो, मङ्गल चौथी। अब आउने तिजको व्रतको भोलि बेर त्यो दिनमा चाहिँ गणेशजीको जन्मदिन तथा महापूजा पनि सधैँ हाम्रो पहिला पहिला पनि हुने गरेको थियो। पोहोर परार वर्ष साल विगत वर्ष चाहिँ हुने हुँदा सम्पूर्ण भक्तजनहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछौँ। उक्त दिनदेखि यस मन्दिरमा परिसरमा रहेको देवी देवताको पाञ्चायन भगवानको नित्य पूजा पनि शुभारम्भका साथै भजन कीर्तन समेत हुने जानकारी गराउँछौँ भनेर यो चम्पक विनायक समितिबाट यो सूचना भएको छ। अब हाम्रो गणेश भगवानको नित्य पूजा पनि अब चल्ने भयो। एउटा खुसीको खबर छ, सबैले एकपटक भगवान गणपतिको पुजारी पनि आउनु भएको छ।
त्यही पुजारी आउनुभएको छ।
हाम्रो गणेश शिवको पुजारी र हाम्रो गणेशको पुजारी र बाबा छोराको पुजारी एउटै हुनुहुन्छ हाम्रो। अत्यन्त उहाँ पनि एउटा, किनभने पुजारी पनि योग्य छानेर राखेको छ, किनभने उहाँ पनि वेद विद्याश्रममा पढेर आउनुभएको हो। उहाँलाई शुद्ध मन्त्र उच्चारण गर्न आउँछ, अझ पनि पढ्दै हुनुहुन्छ। अति राम्रो लाग्यो, किनभने पुजारी भगवानको पूजा गर्नको लागि पनि योग्य हुनुपर्छ एउटा, किनभने सात्विक आहार गर्ने र मन्त्रलाई पनि शुद्ध उच्चारण गर्ने व्यक्ति नै पुजारी हुन योग्य सुहाउँछ। बच्चादेखि नै गुरुकुलमा बसेर पढेर अहिले पनि पढ्दै हुनुहुन्छ। राम्रो संस्कारीय पूजा हाम्रो भगवान गणपतिले पाउनु हुँदैछ भन्ने हामी आशा राख्छौँ। र उहाँ पुजारीलाई पनि एकपटक जोरदार, हाम्रो पुजारी भाइ अति स्नेह गर्ने हामीहरू भाइ पुजारीहरूले पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
अब कसैलाई जिज्ञासा छ भने उहाँको थर हो ढकाल र उहाँले सम्पूर्ण कार्य कर्मकाण्ड सबै थोक गराउन सक्नुहुन्छ।
उहाँ थर बताउनु भएको घर कहाँ हो रे बाबु?
ढकाल घरे हो।
ढकाल खरे होइन? घर चाहिँ ढकाल खरे। हजुरहरूलाई शङ्का लाग्यो होला ढकाल खरेमा ढकाल कति छन् कति छन्, तीमध्ये यहाँ कति आइसक्नुभयो काठमाडौँ, त्यसमध्येमा हाम्रा पुजारी हुनुहुन्छ एकजना।
गोत्र
कृष्ण कन्हैयालाल की गणपतिनाथ की गणेश पुराण की।
जय हो, जय जय हो, जय हो। अब आरती तयारी गरौँ।
अब आगामी 22 गते उहाँले क्षमा पूजा गराउनुहुन्छ।
22 गते पहिला क्षमा पूजा हुन्छ, त्यसपछि नियमित पूजा भए 22 गतेबाट आरम्भ हुन्छ। र हजुरहरूले
अब हाम्रो
उहाँको बारेमा हामीले जाने भन्यौँ, अब उहाँले भन्नुहुन्छ, आफ्नो परिचय आफैले दिनुहुन्छ।
अब
हामीले अर्काको परिचय दिने त अधिकार थिएन, तैपनि हामीले क्षमा माग्दै दिएका छौँ।
मलाई
होइन नि, बाले होइन, उहाँले भन्नुहुन्छ, आफैले भन्नु।
हजुरले भन्नु, हाम्रो यहाँ पुजारी गुरुले के बोल्दै हुनुहुन्छ, हजुरहरू शान्त भएर श्रवण गर्नु होला है।
एकछिन धैर्य गर्नु होला, एकैछिन
ए कालाङ मालाङ नगर्नु होला है, एकैछिन
सम्पूर्णमा नारायण, मेरो नाम राजन ढकाल, हाल कास्टो भैरवको पुजारी, घर सिन्धुपाल्चोक, पढाइ +2 सेकेन्ड इयर।
अलि नजिकैबाट बोल्नु, नजिकैबाट बोल्नु।
माथि भए पनि कान सुन्दैन।
सम्पूर्णमा नारायण, मेरो नाम राजन ढकाल, हाल बसाइ काष्ठ भैरव, त्यहाँको पुजारी पनि हुँ। पढाइ 12, घर सिन्धुपाल्चोक।
हेलो। अनि कार्य सबै यहाँ पर्न आएको कर्मकाण्ड तपाईँ गराउन सक्नुहुन्छ। तपाईँ सक्कली ब्राह्मण ढकाल हो
माइक हजुरको मात्रै आयो बुवाको।
हजुर। अब उहाँको हामीले नागरिकता हेरिराख्नु परेन, हामीलाई दक्ष ब्राह्मण चाहिएको छ यहाँ पुजारीको लागि। उहाँले हाल उहाँ महादेव थानमा पनि पूजा गर्ने गर्नुभएको छ। अब त्यसो भएको हुनाले भैरव थान र महादेव थान, गणेश थान, अब गणेश भैरव र उनको त जात्रा पनि यहाँ सधैँ चलिरहन्छ, त्यो सनातनी भइगयो। त्यसमाथि बाउ भद्रेश्वरका पनि हाल तपाईँले गर्नुभएको छ होइन? ल ठिक छ। उहाँलाई उहाँको नम्बर लेखेर यहाँ कतै टाँसिदिनुहुन्छ। कसैले केही दान केही गर्नु काम अड्क्यो भने उहाँलाई सम्पर्क गर्दाखेरि पनि उहाँले गराउन सक्छु भन्नुभएको छ, उहाँले गर्नु पनि हुन्छ।
आरती रेडी गर्नु, आरती खै
त्यसलाई धन्यवाद।
आरती आयो, अझ अगाडि आएर आरती रेडी गर्नु।
आरतीको शेष रेडी गर्नु टाइम लाग्छ नि त।
हो, अब आरतीको बेलामा कर्ता जति मात्रै अगाडि आउनु होला है।
हरिओम।
किनभने आरती यहाँ बत्ती बल्दाखेरि निसासिने भावनाले हजुर कर्ता जति अगाडि आउनु होला, अरू चाहिँ सबैजना यता साइडमा बस्नु होला।
तपाईँ गर्नु पाइहाल्यो नि, तपाईँ एकजना त पाइयो त।
सहायता
सघाउने मान्छे सहयोगी पनि चाहियो, सहयोगी चाहिँ पाइन्छ है।
चन्द्रमा मनसो जात चक्षु सूर्यो जायत श्रोतात् वायुः प्राण सर्वकादग्निरजायत।
यहाँ पर्दैन, त्यो यहाँ त्यहाँ पर्दैन, यहाँ यता।
आरती बाल्न टाइम लाग्छ,
वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ।